नमस्कार, आइकोनिक एड मिडियाको उत्पादन कार्यक्रम स्टडी लिङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुनिता भण्डारी। यो कार्यक्रम यहाँहरूले हरेक साताको शुक्रबार बेलुकी 6:30 र पुनः प्रसारण शनिबार दिउँसो 12:05 हेर्न सक्नुहुनेछ। कार्यक्रम स्टडी लिङ्कमा हामी साताभरका शैक्षिक गतिविधिसँगै कलेज तथा स्कुलको विस्तृत चिनारी सहितको प्रोफाइल, स्काउट गतिविधि र शिक्षाविदहरूसँगको कुराकानी प्रस्तुत गर्दछौँ। कार्यक्रमको पहिलो प्रस्तुतिमा साताभरका गतिविधि।
आधुनिक ओलम्पिकको सुरुवातलाई स्मरण गर्दै गत साता राजधानीमा ओलम्पिक डे 2016 अन्तर्गत पौडी प्रतियोगिता आयोजना गरियो। सातदोबाटो स्थित अन्तर्राष्ट्रिय पौडी पोखरीमा आयोजित प्रतियोगिताको उद्घाटन शिक्षाविद तथा सभासद उमेश श्रेष्ठले गर्नुभयो।
First call for boys 12 years and below 50 meters freestyle finals. Lane 1, Abhinav Singh Asnet, Pathsala, Nepal. Lane 2, Swarnim Shrestha, Little Angels. Lane 3, Ellen Thapa, Little Angels. Lane 4, Nasir Yagas Hussain, John Dewey. Lane 5, Tarun Raj Bhandari, Pathsala, Nepal. Lane 6, Jenish Mahajan, Ulen School. Lane 7, Sagar Nayak, Pathsala, Nepal. Lane 8, Lloyd Williams, the British School.
उद्घाटन समारोहमा अन्य शिक्षाविद तथा खेलप्रेमीहरूको पनि उपस्थिति रहेको थियो। प्रतियोगितामा 12 वर्षसम्मका छात्रातर्फ 50 मिटर बेस्ट स्ट्रोकमा विद्या संस्कार इङ्ग्लिस स्कुलकी अब्दिसा वैद्य प्रथम हुँदा प्रिमियर इन्टरनेसनल स्कुलकी उपास्ति महर्जन दोस्रो भइन्। तेस्रो स्थान लिङ्कन स्कुलकी नियाम पावलले हासिल गरिन्।
First call for the next event, 50 meters breaststroke, 14 years and below boys finals. Lane 1, Dipankar Awale, Nisarga Patika School. Lane 2, Mr. Raj Chaudhary, Little Angels. Lane 3, Sumit Chaudhary, Little Angels. Lane 4, Nimesh Budathoki, Princeton International Higher Secondary. Lane 5, Pavel Shah, Little Angels School. Lane 8, Spandan.
त्यस्तै छात्रातर्फ 50 मिटर बेस्ट स्ट्रोकमा जीवन इन्टरनेसनलका किरण कार्की पहिलो, गोल्डन पिक हायर सेकेन्डरी स्कुलका आनन्द लामा दोस्रो तथा डिएबी स्कुलका अनुभव सुब्बा तेस्रो भए।
Years and below girls. Lane 1, Ayuki Thapa, Nisarga Patika School. Lane 2, Tejashwi Haiju, Millsbury. Lane 3, Gracie Raj Lane 5, Izzy Powell, Lincoln. Lane 6, Sarashi Khadka, Nisarga Patika School. Lane 7, Diya Sthapit, St. Xavier's, Shakya, Ulen School.
विजयी खेलाडीहरूलाई पुरस्कार वितरण गर्दै प्रमुख अतिथि सभासद उमेश श्रेष्ठले अध्ययन अध्यापनसँगै शैक्षिक संस्थाहरूले खेलकुदलाई पनि उच्च प्राथमिकता दिनुपर्ने धारणा राख्नुभयो।
सरकारले पनि विशेष गरेर यो खेल जगतलाई प्राथमिकता दियो भने संसारलाई चिनाउन सजिलो जस्तो मलाई लाग्छ। विशेष गरेर स्विमिङमा पनि हामीले सानैदेखि अझै स्कलरसिपहरू प्रोभाइड गरेर गाउँ गाउँबाट विद्यार्थीहरूलाई छनौट गरेर ल्याएर, खेलाडीहरूलाई छनौट गरेर ल्याएर क्लोज क्याम्प गरेर हामीले प्रशिक्षण गर्न सकेको खण्डमा धेरै राम्रो होला जस्तो लाग्छ। यसमा मैले पब्लिक प्राइभेट पार्टनरसिपको मोडलबाट अगाडि जान उपयुक्त होला जस्तो मलाई लाग्छ, किनभने राज्यले मात्रै सबै गर्न सक्ने अवस्था छैन।
पुरस्कार वितरण समारोहमा अन्य शिक्षासेवी तथा खेल सङ्घ संस्थाका पदाधिकारीहरूको पनि उपस्थिति रहेको थियो।
Event number 19.
Thakuri TEC.
प्रतियोगिताको आयोजना काठमाडौँ तथा ललितपुर जिल्ला पौडी सङ्घले गरेको हो। प्रतियोगितामा 30 भन्दा बढी विद्यालयका 200 भन्दा बढी छात्र छात्राहरूको सहभागिता थियो।
This program is supported by Chelsea International Academy, Lakhecho Marg, Mid Baneshwar. Elixir Academy, Kharibot Kumarigal. CZ Institute of Management, a Chaudhary Group initiative. St. Lawrence College, Chabahil. The Elites Co-ed, Naxal. Pentagon International College, Tinkune. Kavya School, New Baneshwar. NASA International College, Gairigaun. KU City College, Saraswati Nagar Marg, Chabahil. Reliance International Academy, Saraswati Nagar, Chabahil. Prime College, Khushibu Naya Bazar. Jaya Multiple Campus, Manokamna Higher Secondary School, Gokarneshwar, Jorpati.
अब पालो साताको रिपोर्टको। व्यवस्थापिका संसदले 2073 जेठ 22 गते सर्वसम्मतले शिक्षा ऐन 2028लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। सभामुखबाट प्रमाणित तथा राष्ट्रपतिबाट स्वीकृत हुन नपाउँदै यो शिक्षा ऐन 2073 का बारेमा विभिन्न टीका टिप्पणी हुन थालेका छन्। शिक्षाविदहरूले यो ऐनका सकारात्मक तथा नकारात्मक पक्षहरूबारे छलफल चलाइरहँदा शिक्षामा लगानी गर्नेहरूले भने विभिन्न स्वार्थी समूहको दबावमा पर्याप्त अध्ययन मनन नगरी संसदबाट हतार हतारमा ऐन पारित हुनु ठिक नभएको टिप्पणी गरेका छन्। हिसान केन्द्रीय समितिले पनि शिक्षा ऐन 2073 का बारेमा गत साता राजधानीमा एक अन्तर्क्रिया कार्यक्रम गर्यो। एक रिपोर्ट।
अन्तर्क्रियामा शिक्षाविदहरूले संसदबाट पारित भएको शिक्षा ऐन सकारात्मक भए पनि यसमा केही कमी कमजोरी अझ रहेको बताएका थिए। यो ऐनमा कम्पनी अन्तर्गत दर्ता भएर निजी विद्यालय सञ्चालन गर्न नपाउने व्यवस्था छ। संविधानमा उल्लेख गरिएको विद्यालय तथा शैक्षिक संस्था खोल्न पाउने व्यवस्थाको प्रतिकूल हुने गरी संसदबाट पारित ऐन अनुसार अब सार्वजनिक र शैक्षिक गुठीबाट मात्रै खोल्न पाइनेछ। अन्तर्क्रियामा हिसानका अध्यक्ष रमेश कुमार सिलवालले कार्यपत्र प्रस्तुत गर्दै शिक्षा ऐन 2073 का धेरै बुँदा स्वागतयोग्य र सकारात्मक भए पनि सर्वस्वीकार्य हुन नसकेको धारणा राख्नुभयो।
शिक्षालाई यो हामीले प्राथमिकताको क्षेत्रमा हेर्दाखेरि छैटौँ नम्बरमा पर्नुले यो शिक्षाप्रति राज्य चाहिने जति संवेदनशील छैन कि भन्ने कुरो देखिन्छ। यद्यपि हामी खुसी हुनुपर्ने स्थिति के छ भने 1 देखि 5 नम्बरमा पूर्वाधारको रूप निम्ति लिएको छ। अरू पूर्वाधार बन्यो भने शिक्षामा पनि क्रमशः पूर्वाधार बन्दै जाला भन्ने पोजिटिभ पक्ष हो। तर पनि शिक्षालाई प्राथमिकतामा छैटौँ नम्बर पर्नु चाहिँ दुःख लाग्दो पक्ष हो भन्ने कुरा म यहाँहरूसँग उठाउन चाहन्छु। उच्च माध्यमिक विद्यालय चाहिँ किन हुने, एउटै उमेर समूहको लागि द्वैत चरित्र किन, यो बारेमा क्लियर हुनुपर्छ। कि त टेक्निकल र भोकेसनल र जेनरल एजुकेसन हो भने 8 कक्षादेखि छुट्याउनु पर्थ्यो, त्यो छुट्याइएको पनि पाइएन। होइन भने 9 देखि 13 गरेर एउटा 12 वर्ष शिक्षा, एउटा 13 वर्ष शिक्षा। 13 वर्ष शिक्षालाई चाहिँ हामी विद्यालय शिक्षा नराखिकन सिटिभिटी अन्तर्गत राख्यौँ, नाम जे दिए पनि। तर 12 वर्ष शिक्षालाई चाहिँ विद्यालयतिर राख्यौँ। वान कन्ट्री टू सिस्टम चाहिँ हुनु यो वाञ्छनीय हुँदैन भन्ने हाम्रो अभिमत हो।
यो ऐनले विद्यालय तहमा दशकौंदेखि प्रमुख समस्याको रूपमा देखिँदै आएको अस्थायी शिक्षकको मुद्दा सुल्झाउनु प्रमुख उपलब्धि भएको अन्तर्क्रियामा सहभागीहरूले बताएका छन्। यो व्यवस्थाबाट ठूलो संख्यामा अस्थायी शिक्षकहरू सुविधा लिएर बाहिरिने सम्भावना रहेकाले नयाँ सिप र ज्ञान भएका युवा पंक्तिको शिक्षा क्षेत्रमा प्रवेशको बाटो खुलेको उनीहरूको भनाइरहेको छ। तर शिक्षासेवी डाक्टर विजय पौडेल भने ऐनका धेरै बुँदा नकारात्मक भएको टिप्पणी गर्नुहुन्छ।
हामीले कि त राज्यले भन्न सक्नु पर्यो, हामी सबै शैक्षिक संस्था सरकारीकरण गर्छौँ, निजी खोल्न दिँदैनौँ। र अहिले राज्यले चाहिँ तिनीहरूले थुपारेको इन्भर्टेड कमाभित्र कति घाटामा छन् के छन् छोडिदिउँ, तर तिनीहरूले यो माथिबाट राज्यले हेर्ने आँखा अथवा चाहिँ नीति निर्माणमा बसेर गलत तरिकाले सोच्नेहरूले हेर्ने आँखाले हेर्दाखेरि एकदम यिनीहरूले सम्पत्ति थुपारेका छन्, लुटेका छन्। त्यसो भए यिनीहरूले लुटेको सेयरको पैसा दिन्न, कमसेकम फेस भ्यालु 100 रुपियाँको सेयरको 100 रुपियाँ फिर्ता दिएर राष्ट्रियकरण गरौँ भनौँ न। सबभन्दा पहिला चाहिँ हामीले त्यसलाई स्वागत गरौँ, जाउँ हामी चाहिँ सरकारीकरणमा। यहाँको राष्ट्रिय रूपमा मेहनत गरेर गरी खाने जुन भर्खरै एन्टरप्रेन्योरसिप विकास हुँदैछ यिनीहरूलाई ड्यामेज गर्ने, थोरै सीमित र विदेशीहरूलाई यहाँ चाहिँ नै एउटा जनआन्दोलनको फुटेज राखेर अनि भित्तामा देखाएर चाहिँ अनि नेपालमा सधैँभरि यस्तै हुन्छ भन्ने कुरा अङ्ग्रेजी र हिन्दीमा बताएर विद्यार्थीहरूको मनोविज्ञान बिगारेर पैसा बाहिर लैजाने, अनि त्यसपछि देशका शैक्षिक संस्थाहरू समाप्त पार्ने र भएको छोरा अथवा छोरी मारेर पूर्णिमाको व्रत गर्ने। पूर्णिमाको व्रत सन्तानका लागि गरिन्छ, भएका छोराछोरीको घाँटी अठ्याउने अनि पूर्णिमाको व्रत गर्ने यो ऐन हो।
धेरै कुरा चाहिँ पत्रिकामा लेखौँला, विद्वानहरू हुनुहुन्छ, यहाँभन्दा बढ्ता भन्नु पर्दैन। र यसलाई सच्याइएन भने शैक्षिक क्षेत्रमा मात्रै होइन, आर्थिक क्षेत्रमा हामी सुइसाइडतिर जान्छौँ।
निजी विद्यालयका सम्बन्धमा भने ऐन मौन रहेको छ। शिक्षामा लगानी गरेका कतिपय सांसदहरू निजी विद्यालयको पक्षमा सुरुदेखि नै लबिङमा रहेका थिए। आफ्नो लगानी सुरक्षित गर्ने र नयाँ लगानी भित्रन नदिने उनीहरूको सोच ऐनबाट पूरा भएको विज्ञहरू बताउँछन्। तर शिक्षाविद उमेश श्रेष्ठ भने ऐन नियम बनाउँदैमा शिक्षाको स्तर बढ्न नसक्ने तर्क गर्नुहुन्छ। सामुदायिक विद्यालयलाई बलियो बनाउँदै निजी शैक्षिक संस्थाको प्रभावकारी अनुगमन गरेमा मात्र नेपालमा शिक्षाको स्तर बढ्न सक्ने उहाँको भनाइरहेको छ।
निजी ट्रस्टमा जाने बित्तिकै सबै सिद्धिन्छ, खत्तम हुन्छ, मर्छ भन्ने होइन, जीवान्त हुन्छ। तपाईँले बुझ्नुहोस्, अहिले एलआरआई मर्छ, सेन्ट जेभियर्स मर्छ, युलेन्स मर्छ, यहाँ कतिवटा संस्थाहरू छन्, उसले ट्याक्स पनि तिर्नु पर्दैन। हेर्नु, संस्थागत सम्पत्ति भयो भन्दाखेरि इन्डिया, बङ्गलादेश, पाकिस्तान कसरी स्कुल चलेको छ तपाईँले बुझ्नुहोस्। 12 क्लाससम्मको स्कुल त्यो बुझ्नु जरुरी छ। हेर्नुहोस्, आफ्नो मात्रै डम्फु बजाएर हामी सिद्धियौँ, खत्यौँ, मर्यौँ भनेर यस्तो भन्नु जरुरी छैन। म बारम्बार साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने जसले राम्रो गर्नुहोस्, चाहे निजी ट्रस्टबाट जानुहोस्, हेर्नुहोस्, लगानी गर्न सक्छ, लगानी फिर्ता लिन सक्छ, ऋण तिर्ला सम्पत्ति बेच्न सक्छ। हेर्नुहोस्, तपाईँले भनेको पैसा लिन सक्नुहुन्छ, तपाईँको ट्रस्टीहरू एउटा निजी ट्रस्टमा बस्न सक्छ। हेर्नुहोस्, उसले चाहिँ आफ्नो उत्तराधिकारी अधिकारीहरू राख्न सक्ने प्रावधानहरू छ। अझै त्यसलाई हामीले राम्रो बनाएर, म शिक्षा भनेको यो एउटा सेवामूलक व्यवसाय हो है, सेवा भन्ने कन्सेप्ट चाहिँ अहिलेको समाजले, अहिलेको परिवर्तित परिस्थितिले खोजेको छ भन्ने हामीले बुझ्नु जरुरी छ।
शिक्षा ऐन संशोधन हुँदा भएका संवैधानिक र अन्य त्रुटिबारे मुख्य दलका नेताहरूले नै चासो र चिन्ता प्रकट गर्न थालिसकेको अवस्थामा संसदले पारित गरेको विधेयक तत्कालै राष्ट्रपतिबाट प्रमाणीकरण हुनेमा आशंका व्यक्त गर्न थालिएको छ। यसबाट पनि यो ऐन ल्याउँदा सरोकारवाला निकायबीच पर्याप्त छलफल नभएको पुष्टि हुन्छ। अर्का शिक्षाविद डाक्टर बाबुराम पोखरेल पनि हतारमा ऐन ल्याइएको बताउनुहुन्छ।
यो ऐनको विशेषता दुईटा विषयवस्तुले चाहिँ अत्यन्त हतार गरेर चाहिँ यसलाई पारित गर्नुपर्ने परिस्थिति आएको मैले महसुस गरेको छु। पहिलो विषय यो एसएसआरपी जुन 2009 मा सुरु भयो र 15मा सिद्धियो, एसएसडिपी सुरु भइसक्यो। विदेशी शैक्षिक संस्था, विदेशी जुन डोनरहरू छ त्यो विदेशी डोनरहरूले चाहिँ नि अब शिक्षा क्षेत्रमा लगानी नगर्ने परिस्थिति आइसकेपछि सरकारलाई एकदम दबाब सिर्जना भयो। त्यसको कारणले गर्दाखेरि पनि यो ऐन पारित गर्नुपर्ने चाहिँ विधेयक पारित गर्नुपर्ने परिस्थिति आयो। र त्यही अन्तर्गत चाहिँ जुन स्कुल रिस्ट्रक्चरिङ भन्ने छ त्यसमा चाहिँ उच्च माध्यमिक शिक्षा परिषदलाई राष्ट्रिय परीक्षा बोर्ड बनाउने र 12 कक्षासम्म चाहिँ विद्यालय स्तरको चाहिँ शिक्षा बनाउने भन्ने किसिमको कुरा त्यसै सिलसिलामा आएको र यो चाहिँ सरकारलाई दबाब पर्यो बढी मात्रामा। दोस्रो नम्बरको कुरा यो चाहिने शिक्षक साथीहरूले जुन पटक पटक चाहिने नेपाल सरकार र विभिन्न निकायहरूसँग चाहिँ उहाँहरूले आफ्नो सहमति र सम्झौता गर्नुभएको छ, त्यो कार्यान्वयन गर्न पनि अत्यन्त आवश्यकता महसुस भयो। यो दुईटा विषयवस्तुलाई चाहिँ अँगालेर तत्कालीन रूपमा जे आवश्यक छ त्यसलाई चाहिँ नगरी नहुने कुराहरूलाई मात्रै समेटेर चाहिँ यो ऐन राख्नु, यो संशोधन विधेयक चाहिँ पारित गर्नुपर्ने चाहिँ परिस्थिति आएको हो।
शिक्षा ऐनको नयाँ संशोधनले प्रारम्भिक बाल शिक्षालाई विद्यालय संरचनामा भित्र्याएको छ। त्यसअनुसार हालसम्म बाल विकास केन्द्रमा रहँदा आएका बाल कक्षाहरू विद्यालय आधारभूत हुनेछन्। शिक्षा सचिव विश्वप्रकाश पण्डितले ऐनका अन्य विशेषताबारे सहभागीहरूलाई जानकारी गराउनु भएको थियो।
कलेज थियो, सरकारले चाहिँ युनिभर्सिटीले छोडे, त्यो 10+2 मा रूपान्तरण भयो, तल डाउन ग्रेड डाउन तलतिर आयो, तलबाट माथि बढ्ने होइन, माथिबाट तल आयो। अब कलेज चाहिँ होइन, स्कुल चाहिँ स्कुल हुन्छ, कलेज कलेज हुन्छ। 12सम्म चाहिँ कलेज हुँदैन, स्कुल हुन्छ, त्यो चाहिँ कन्फर्म हो। स्कुल र कलेज चाहिँ छुट्टिन्छन्, छुट्टिनु पर्दछ। तर 9-12 हुने कि अब 6-12 हुने, 1-12 हुने, कुन कुन हुने? अब अहिले 10 12 भएको 9-12 त हुनैपर्छ भन्ने हामीले त्यसरी लिएका छौँ। यो देश हामी सबैको, कसैको कसैको एकलौटी होइन, सबैले मिलेर शिक्षालाई राम्रो बनाउने प्रण र प्रतिबद्धता व्यक्त गरौँ।
अन्तर्क्रियामा पूर्व मन्त्रीद्वय राजेन्द्र पाण्डे, गङ्गालाल तुलाधर, अभिभावक सङ्घका अध्यक्ष सुप्रभात भण्डारी, अधिवक्ता टीकाराम भट्टराई लगायतकाले शिक्षा ऐनको विविध पक्षहरूबारे चर्चा गर्नुभएको थियो। राष्ट्रपतिबाट प्रमाणीकरण भएर आइसकेपछि सबै पक्षबाट सरासर काम अघि बढे पनि संशोधित ऐन कार्यान्वयनमा आउन कम्तीमा एक वर्ष लाग्ने शिक्षाविदहरूले बताएका छन्।
Only the perfect shade leads you to the right and safe direction. Chelsea International Academy.
This part of the program is supported by Presidential Business School, a truly American business school, Thapagaun. CZ Institute of Management, a Chaudhary Group initiative. Trijyoti Higher Secondary School, Faika, Kapan. St. Lawrence College, Chabahil. Rajdhani Model College, Old Baneshwar. Pentagon International College, Tinkune. Pioneer International Public School, Kapan, Akasedhara near Handball Ground. NASA International College, Gairigaun. Constellation Academic Garden English Boarding High School, Dhumbarai. Universal Higher Secondary School, Dhumbarai. Reliance International Academy, Saraswati Nagar, Chabahil. Whitefield Higher Secondary School, Khushibu. Jaya Multiple Campus, Manakamna Higher Secondary School, Gokarneshwar, Jorpati.
दर्शकवृन्द, कार्यक्रममा पुनः यहाँहरूलाई स्वागत छ। अब पालो स्काउट गतिविधिको।
नेपाल स्काउट्सले गत साता विविध कार्यक्रम गरी आफ्नो 64औं स्थापना दिवस समारोह मनाएको छ। 64औं स्थापना दिवस समारोहको उपलक्ष्यमा केन्द्रीय कार्यालय लैनचौरबाट निकालिएको प्रभात फेरीमा 1000 भन्दा बढीको सहभागिता रहेको थियो।
झन्डाको सम्मानमा प्रणाम अर्पण गर्ला। प्रणाम गर। अच्छा।
युवा तथा खेलकुद मन्त्री सत्यनारायण मण्डलले प्रभात फेरीको उद्घाटन गर्नुभयो। प्रभात फेरी नेपाल प्रज्ञा प्रतिष्ठानमा पुगेर सभामा बदलिएको थियो। सो अवसरमा स्काउट्समा लगातार 50 वर्षसम्म क्रियाशील 11 जनालाई तथा मरणोपरान्त 8 जनालाई विशेष पदकद्वारा सम्मान गरिएको थियो। त्यस्तै लगातार 15 वर्ष स्काउटमा बिताएकालाई दीर्घ सेवा पदक प्रदान गरियो। नेपाल स्काउट्सका प्रमुख आयुक्त रविन दाहाललाई पनि दीर्घ सेवा पदक प्रदान गरियो।
आजको यो दिनले असार 5 नेपाल स्काउटको एउटा इतिहासको दिन हो। हामी 63औं वर्ष पुरा गरेर 64औं वर्षमा प्रवेश गरेका छौँ। यो दिनले हामीलाई सबैलाई हौसला दियोस्, सबैलाई उत्प्रेरणा दियोस्, ताकि आउँदा दिनमा स्काउटिङलाई अझ अगाडि बढाउन, अझ यसको चाहिँ जुन यसको फन्डामेन्टल हो त्यो फन्डामेन्टललाई अगाडि बढाउनलाई चाहिँ हामीलाई यसले मोटिभेट गरोस्, आज दिनले प्रेरणा दियोस् भन्ने शुभकामना सबैलाई दिन चाहन्छु। र आज यो अवसर हामीले मनाउन पाएकोमा हामी सबैलाई म बधाई दिन चाहन्छु। वास्तवमा नेपाल स्काउटले शैक्षिक अभियानका रूपमा राष्ट्र र समाजप्रति आफ्नो कर्तव्य बोध भएको सच्चरित्र नागरिक तयार पार्ने उद्देश्य रहिआएको छ। यसको आज यसका विविध क्रियाकलाप र योगदानप्रति देशका प्रबुद्ध वर्ग, अभिभावक, गुरुवर्गहरू र स्काउटिङमा संलग्न स्वयंसेवी स्काउटहरूबाट प्रशंसा भएको कुरा कसैबाट छुपेको छैन। सरकार प्रमुखहरूबाट पनि औपचारिक पोसाकमा स्काउट दीक्षा ग्रहण गरी संरक्षकत्व प्रदान गर्नुभई स्काउटप्रतिको दायित्वबोध गरिदिनु भएकोले हामीलाई गौरवान्वित तुल्याएको छ। यस संस्थाले सन् 2025 सम्ममा अहिले भइरहेको सङ्ख्यालाई वृद्धि गर्ने एउटा लक्ष्य बनाएर हामी अगाडि बढिरहेका छौँ र सन् 2025 सम्ममा हामीले स्काउटहरूको सङ्ख्या 2,50,000 पुर्याउने भन्ने जुन एउटा लक्ष्य लिएर अहिले हामी अगाडि बढिरहेका छौँ। राष्ट्रिय प्रधान कार्यालयबाट यो विभिन्न जिल्लाहरूमा पत्रचार हुने क्रममा छ। यसको लागि पनि यहाँहरूले सदाझै सहयोग गर्नुहुनेछ विभिन्न जिल्लाहरूले र स्काउटलाई माया गर्नुहुने व्यक्तित्वहरूले भन्ने विश्वास लिएको छु।
हाम्रो नेपाली समाजलाई नैतिक रूपले बलियो एउटा सभ्य नागरिक निर्माण गर्ने एउटा उपयुक्त माध्यम यो स्वयंसेवी संस्था नेपाल स्काउट हो। मेरो बुझाइ हो यो। तर हाम्रो नेपाली समाजमा कतिपय यस्ता कुराहरू छन्, एकातिर यो संस्थाले आजसम्म एउटा सभ्य समाजको विकासमा आफ्ना अहम भूमिका खेल्दै आएको छ भनेदेखि फेरि पनि हाम्रो समाज सुध्रिन सकिराखेका छैन। हामी आदर्श र सिद्धान्तका दर्शनका कुरा गर्छौँ, तर ती आदर्श, सिद्धान्त र दर्शनलाई जब आफ्नो आचरणमा लागू गर्नु पर्दाखेरि हामी लागू गर्दैनौँ। यो एउटा नैतिकवान संस्थाका प्रत्येक मेम्बर र हाम्रा अग्रजहरूले यो गम्भीर भएर सोच्नुपर्ने कुरा हो कि एउटा खेलाडी जसले नेपालको प्रतिष्ठालाई चाहिने संसारमा चाहिने तपाईँको बुझाउने काम गर्यो, त्यसको नाम काटिदिएर चाहिने मन्त्रालयका उच्च पदस्थ राष्ट्र सेवकहरूले आफ्नो नाम समावेश गरेर पठाउँदा मैले कति आत्मामा ठेस पुग्यो, कति म भावुक भएँ। हाम्रो मुलुक कता गइरहेका छन्? नीति निर्माणको तहमा बस्ने राष्ट्र सेवकहरूले त्यस्तो अनैतिक काम गर्ने कसरी दुस्साहस गर्यो? यो नेपाल स्काउट जस्तो संस्थाले जसले नैतिक र नैतिक मूल्य मान्यताको शिक्षा दिँदै आएको छ र नैतिक रूपले यो राष्ट्रलाई समुन्नत बनाउने प्रतिज्ञा गरेको छ, कमसेकम म आज यो 64औं स्काउट दिवसको सन्दर्भमा म हार्दिक शुभकामना दिन चाहन्छु कि त्यस्ता अपराधिक मनोवृत्ति भएका व्यक्तिहरूको नैतिक आचरणमा सुधार आओस्।
गत साफ खेलकुदमा स्वर्ण पदक जित्ने निशा घरती मगर र सगरमाथा आरोही अनिस लुइटेललाई जनई 1-1 लाख रुपैयाँ र प्रमाणपत्र वितरण गरियो। घरती मगर र लुइटेल दुवै नेपाल स्काउट्समा आबद्ध हुनुहुन्छ। सोही अवसरमा नेपाल स्काउट्सका सदस्यहरूले सांस्कृतिक कार्यक्रम पनि प्रस्तुत गरेका थिए। नेपालमा विक्रमसम्म 2009 साल असार 5 गते स्काउट्स स्थापना भएको हो।
आजका लागि कार्यक्रम स्टडी लिङ्कको निर्धारित समय सकिएको छ। कार्यक्रमको बारेमा केही जिज्ञासा वा सुझाव भएमा स्क्रिनमा देखिएको हाम्रो इमेल आइडी मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता यसै समयमा फेरि उपस्थित हुने नै छौँ। तबसम्मका लागि कार्यक्रम उत्पादनमा संलग्न सबै साथीहरूसँगै म सुनिता भण्डारीलाई पनि बिदा दिनुहोस्। नमस्ते।